मित्रहरू, अभिवादन अनि जय मङ्गोल। म तपाईहरुकै साथी जितेन किराँती फेरि पनि चाहिँ आफ्नो जितेन किराँतीको निजी युट्युब च्यानलमा
तिम्रो भिडियो चाहिँ कसले गर्दैछ यो भिडियो त? कस्ता कस्ताहरूको हेर्दै।
विशेष गरेर नयाँ श्रृङ्खला लिएर फेरि पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई मतको बारेमा केही अनुत्तरित जिज्ञासाहरू लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु। मलाई लागेको आफ्नो निजी चाहिँ के अरे आफ्ना केही चाहिँ के अरे भनाइहरू लिएर यहाँहरूसँग भलाकुसारी गर्नको निमित्त म उपस्थित भएको छु। विशेष गरेर चाहिँ फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन भर्खरै सकिएको छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै शक्तिशाली अथवा दुई तिहाई मत चाहिँ प्राप्त गरेको अवस्था छ। पुराना ठुला भनिएका तथाकथित दलहरू चाहिँ उत्तानो पल्टिएको अवस्था देखिन्छ मित्रहरू, र पुरानो दलहरू पूर्ण रूपमा विस्थापित भएको अवस्थामा अथवा ढाड खुस्किएको अवस्थामा यसो भनौँ, जसरी चाहिँ थला परेका छन्। कम्तीमा अब यी ठुला भनिएका नेपाली कङ्ग्रेस, नेकपा एमाले, चाहिँ नेकपा जस्ता चाहिँ देशमा हालिमुहाली चाहिँ के अरे मच्चाइरहेका अथवा देशको शासन सत्ताको बागडोर सम्हालिरहेका दलहरू नराम्रोसँग थला परेको स्थिति देखिन्छ। र आम के अरे चाहिँ रास्वपालाई मत दिने मतदाताहरू पनि आश्चर्यचकित परेको अवस्था छ मित्रहरू। यो दुई तिहाई मतदेखि अरे भनेर आम के अरे नेपाली मतदाताहरू चाहिँ झस्किएको अवस्था छ। यो कसरी दुई तिहाई मत प्राप्त भयो हैन? यो हुन त के अरे चाहिँ यो बाहुन सत्तासँग, बाहुन सत्ताको जुन चाहिँ उसको यो एक खालको स्वेच्छाचारी कदम हैन, योसँग आम के अरे चाहिँ मतदाताहरू, नेपाली मतदाताहरू पूर्ण रूपमा चाहिँ थाकेको अवस्था चाहिँ देखिन्छ। उनीहरू आजित भइसकेको अवस्था पनि बुझ्न सकिन्छ। तर जुन चाहिँ अपेक्षा गरिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने मत, जहाँ नेपाली मतदाताहरूले आफ्नो मत जाहेर गर्यो, त्यो मतको परिणामदेखि चाहिँ आज नेपाली के अरे चाहिँ आम मतदाताहरू नै एकदमै चकित भएको अवस्था देखिन्छ मित्रहरू। यतिखेर मुलुकव्यापी हैन जङ्गलमा घाँस दाउरा काट्ने आम के अरे चाहिँ मतदाताहरू हैन, खेती किसानी गर्ने मजदुरहरू हैन, चिया पसलदेखि लिएर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ के अरे चाहिँ हिमाल पहाडदेखि तराईसम्मका मतदाताहरूको एउटै प्रश्न छ, वाउ, यो 2/3 मत, यो दुई तिहाई मत रास्वपाले कसरी प्राप्त गर्न सफल भयो हैन? यो अपेक्षा के हामी मतदाताले अपेक्षा गरे अनुसारको मत प्राप्त भएको छ? के यो मत चाहिँ स्वाभाविक मत थियो अथवा के यो प्रायोजित हो अथवा कुनै के अरे चाहिँ पूर्व योजना अनुसार या कुनै चाहिँ आफ्नो ग्रान्ड डिजाइन, कसैको बाह्य शक्तिको ग्रान्ड डिजाइन अनुसार या कसैको के अरे चाहिँ प्रायोजित रूपमा यो मत त कतै यो दुई तिहाई मत त प्राप्त भएन भन्ने आम जिज्ञासाहरू आज हरेक ठाउँमा सडक, गल्ली, चोकदेखि चिया पसलहरूमा र चाहिँ बर पिपलको फेद, शीतल छारी जहाँ पनि मेलापात घाँस दाउराको क्रममा पनि यो एक खालको जिज्ञासा चाहिँ उठिरहेको अवस्था छ र यो स्वाभाविकै पनि चाहिँ यो जिज्ञासा स्वाभाविक रूपमा पनि उठिरहेको देखिन्छ मित्र। के रास्वपाले पाएको यो 2/3 मत स्वाभाविक थियो? स्वाभाविक रूपमा के अरे चाहिँ यो आम नेपाली मतदाताहरू जसले बाहुन सत्ताको एउटा चाहिँ पुस्ता हस्तान्तरण होइन अथवा पुस्तान्तरणको रूपमा जसले बुझेको थिएन, जसले के अरे चाहिँ पुराना के अरे चाहिँ बाहुन सत्तासँग आजित भएका मतदाताहरूले नयाँ के अरे चाहिँ शक्तिको जसले के अरे चाहिँ खोजी गरिरहेको अवस्थामा यो मत स्वाभाविक रूपमा पनि गएको देख्न सकिन्छ र बुझ्न सकिन्छ। घन्टीले प्राप्त गरेको, रास्वपाले प्राप्त गरेको मतलाई स्वाभाविक रूपमा पनि बुझ्न सकिन्छ। यो जुन चाहिँ के अरे बाहुन सत्ताको जुन त्यो स्वेच्छाचारी कदमको के अरे चाहिँ दृष्टिकोणबाट होइन हेर्ने हो भने, तर विशेष गरी यसलाई अलिकति मिहिन रूपमा हेर्ने हो भने चाहिँ आज यहाँ बाह्य शक्तिको एउटा चाहिँ पुरानो पूर्व योजना र ग्रान्ड डिजाइन प्रष्टसँग देख्न सकिन्छ मित्र। किनभने जसरी के अरे यो फागुन के अरे चाहिँ भाद्र महिनाको 23 र 24 मा एउटा जेनजी मुभमेन्ट एउटा नेपालमा घट्यो। यो सामाजिक सञ्जाल ब्यान गर्ने बाहुन सत्ताको निर्णय पश्चात होइन चाहिँ त्यो घटना घटिसके पश्चात चाहिँ बाह्य शक्तिले होइन विशेष गरेर अमेरिकाले र छिमेकी राष्ट्रहरूले अत्यन्तै चलखेल गरेको चाहिँ के अरे पाउन सकिन्छ मित्रहरू। त यो क्रममा जसरी के अरे चाहिँ एउटा चाहिँ हाम्रो छिमेकी राष्ट्र होइन हाम्रो के अरे चाहिँ चीन जसरी विश्व शक्तिको रूपमा एउटा उदाउने क्रममा होइन चाहिँ ऊ अघि तीव्रतर गतिमा अगाडि बढिरहेको छ। यो कुरा चाहिँ अमेरिकालाई जसको उसको हाइफाईको साथ अमेरिका जसरी यो मुलुकको के अरे चाहिँ एक खालको चाहिँ होइन राज्यहरूले आफ्नो खुट्टामा चाहिँ हिँडाउन होइन उसलाई घुमाउन सफल भइरहेको देखिन्छ। उसको विरुद्धमा बोल्ने अम्ला ठड्याउने राष्ट्रहरूलाई के अरे चाहिँ धुलो पिठो काट्ने चाहिँ उदाहरणहरू हामी प्रशस्त मात्रामा के अरे चाहिँ देख्न सकिन्छ। उसको विरुद्धमा आवाज के अरे चाहिँ उठाउने राष्ट्रहरूको विरुद्धमा उसलाई कहिले पनि यो कुरा चाहिँ उसलाई पाच्य हुन सक्दैन। त यही क्रममा हाम्रो छिमेकी राष्ट्र चीन पनि जसरी विश्व शक्ति चाहिँ के को रूपमा उदाइरहेको देखिन्छ, यसलाई तह लगाउनको निमित्त नेपाली के अरे चाहिँ नेपालको होइन नेपाली भूमिमा नेपाली जमिनलाई प्रयोग गरेर अथवा नेपालको ढाडमा टेकेर चाइना हिर्काउने रणनीति अनुसार अमेरिकाको आफ्नो पूर्व योजना र ग्रान्ड डिजाइन अनुसार चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको 2/3 मत नेपाली आम मतदाताले सोचे भन्दा पनि के अरे चाहिँ त्यसको विपरीत होइन त्यो अपेक्षा गरे भन्दा चाहिँ अझै आश्चर्यचकित पर्ने गरेको मत परिणाम चाहिँ त्यो अमेरिकाको विशेष ग्रान्ड डिजाइन अनुसार पूर्व योजना अनुसार नेपालको ढाडमा टेकेर चाइना हान्ने रणनीति अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह र रवि लामिछानेलाई प्रयोग गर्नको निमित्त चाहिँ यो 2/3 मत चाहिँ प्रायोजित रूपमा के अरे चाहिँ बाह्य शक्ति अथवा अमेरिकाको ग्रान्ड डिजाइन अनुसार चाहिँ रास्वपाले प्राप्त गरेको देखिन्छ मित्रहरू। किनभने के अरे चाहिँ यहाँ चाहिँ नेपाली राष्ट्रिय राजनीतिका हस्तीहरू अथवा विश्लेषकहरूको भनाइले त्यो कुरा प्रमाणित हुन्छ। जसरी के चाहिँ नेपालको निर्वाचन आयोग र नेपाली सेनालाई के अरे चाहिँ कब्जा गरेर होइन त्यो आवश्यकता किन आयो त होइन, जसरी के 2 लाख मतदाता भएको देशमा 4 लाख मतपत्रहरू छापेर होइन बाहिरबाट के अरे चाहिँ विभिन्न ठाउँमा के अरे चाहिँ मतपेटिकाहरूको चाहिँ खालको सेटिङ मिलाएर होइन घन्टीमा के अरे चाहिँ आफ्नो जबरजस्ती मतहरू खनाइएको राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे चाहिँ त्यो चाहिँ घन्टीमा होइन छाप लगाइएको त्यो मतपत्रहरूको चाहिँ बक्साहरू लगेर मिसाएर त्यो एक खालको मत परिणाम त्यो रिजल्ट चाहिँ अहिले बाहिर ल्याइएको कुरा चाहिँ प्रष्टसँग के अरे चाहिँ देख्न सकिन्छ। यिनै कुराहरूको कारण यो चाहिँ अमेरिकाको विशेष ग्रान्ड डिजाइन अनुसार नेपालको ढाडमा टेकेर होइन चीन हान्ने रणनीति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष गरेर बालेन्द्र शाह र रवि लामिछानेलाई प्रयोग गर्नको निमित्त चाहिँ यो मत चाहिँ अमेरिकाको ग्रान्ड डिजाइन अनुसार प्राप्त भएको देखिन्छ मित्र। हस्, अभिवादन अनि जय मङ्गोल।
सुँगुरलाई दाना।